सबै साथीभाइहरूसँग यसरी जान पाउनु चाहिँ मेरो लागि चाहिँ अलिकति भाग्यको कुरा हो होइन। यसलाई चाहिँ म एकदम ठुलो एचिभमेन्टको रूपमा हेर्छु यसलाई।
धेरै कुराहरू उता केही छुटे जस्तो पनि थियो, अब यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ देखाउने छौँ। खै मेरो चाहिँ नदेखिन सक्छ होइन, अरूको चाहिँ देखिन सक्छ।
अब म चाहिँ समुद्रमा हाम फाल्छु।
सबभन्दा चाहिँ बढी सुमितको आउँछ है केटीहरूको फ्यान।
ला हो र।
आइडलभन्दा अगाडि चाहिँ लाइक एब्रोड स्टडीमा चाहिँ मैले अस्ट्रेलिया नै चुज गर्थेँ क्या। त्यो अहिले चाहिँ ठ्याक्क माहौलै फरक भएछ क्या। त्यति बेला पढ्न जाने सोचमा अहिले चाहिँ लाइक यता गीत गाउन गइरहेको छु। घरलाई फोन गरेर घरवालाले भित्र पनि टाइम छ, अहिले फोन गर्छु म घरवालालाई अहिले।
एकदमै एक्साइटेड छु। अब युजली कामको सिलसिलामा ट्राभल गर्न त गरिरहेको हुन्छु होइन, तर यसरी लामो समयदेखि सँगै काम गरेको टिमसँग ट्राभल गर्ने अवसरहरू एकदम कम मिल्छ अनि we are more over like family, so एकदम एक्साइटेड छु। एन्ड आम स्योर मभन्दा एक्साइटेड अझ धेरै उहाँहरू हुनुहुन्छ, स्पेसली पवन हाम्रो यो टुरबाट हामीलाई जोइन गर्नुभएको छ नेपाल आइडल वर्ल्ड टुरमा। पवनलाई चाहिँ सोध्नुपर्छ होला यो क्वेसन चाहिँ।
ओके, पवनलाई एक्साइटमेन्ट कस्तो छ?
एकदम एकदम धेरै एक्साइटेड छु म। यो टुरलाई लिएर सबै साथीभाइहरूसँग यसरी जान पाउनु चाहिँ मेरो लागि चाहिँ अलिकति भाग्यको कुरा हो होइन। यसलाई चाहिँ म एकदम ठुलो एचिभमेन्टको रूपमा हेर्छु यसलाई।
पवन टप 5 नपुग्दै गर्दाखेरि यो एनाउन्समेन्ट भइसकेको थियो कि पवन अस्ट्रेलियामा पर्फर्म गर्दैछ भनेर।
यो टप 5मा म आउट हुनु बेलाभन्दा अगाडि नै भइरहेको कुरा हो।
भनेपछि यो अस्ट्रेलिया टुरलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ मेरो चाहने मान्छे, मेरो मन पराउने मान्छेहरूले मलाई बोलाएको भन्ने कुरा रूपमा हेर्छु।
अनि हामी सबै पवनलाई चाहन्छौँ है अस्मिता?
हो, सबैजनाले चाहन्छौँ।
सो यता छेउबाटै मैले जान्न चाहेँ, रविजीबाटै जान्न चाहेँ, यो टुरलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
ए मबाट ल एकदमै एक्साइटेड छौँ, सबैजना नै एक्साइटेड छौँ। ओभरअल पवन पनि अझै एक्साइटेड छ, सबैजना एकदम राम्रो छ, खुसी छ
सो जापानभन्दा फरक कसरी रहनेछ यो टुर?
एकदमै। अब जापानमा हाम्रो पनि टुर होइन, फर्स्ट टाइमको टुर रहेको थियो। केही नयाँ कुराहरू सिक्ने अवसर पायौँ उताबाट होइन, टुरमा कहाँ कसरी के गर्नुपर्छ भन्ने कुराहरू। सो धेरै कुराहरू उता केही छुटे जस्तो पनि थियो, अब यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ देखाउने छौँ।
ओके, चपस्टिक सिक्नु भएको थियो जापानमा गएर होइन, चपस्टिक चलाउनलाई
एकदमै। अब अस्ट्रेलियामा के सिकिन्छ अब थाहा हुन्छ।
के त्यस्तो प्लान गर्नुभएको छ, यो चाहिँ सिक्छौँ हामी अथवा यो चाहिँ स्पेसल अस्ट्रेलियामा हामी केही गर्छौँ भनेर?
अस्ट्रेलियामा चाहिँ एकदम त्यहाँको चाहिँ स्विमिङ चाहिँ सिक्छ होला सायद।
सो यति बेला गर्मी नै छ त्यसो भए अस्ट्रेलियामा।
एकदमै हामी सबैले थाहा पाए अनुसार उता चाहिँ एकदमै गर्मी छ।
भनेपछि हामीले स्टोरीहरूमा तपाईँको इन्स्टाग्राम पोस्टहरूमा मजाले देख्न सक्छौँ स्विमिङ गरिरहेको।
खै मेरो चाहिँ नदेखिन सक्छ होइन, अरूको चाहिँ देखिन सक्छ।
सो अमितको के छ, अस्ट्रेलियामा के गर्ने विचार छ?
एकदम अब जस नयाँ ठाउँ होइन, फेरि हाम्रो पवन गिरी पनि हामीसँगै छ, जस रमाइलो गर्नेछौँ। उहाँहरूलाई पनि अब अलिकति पहिला जुन जापानमा हामीले केही कुराहरू अपुग थियो होला, अब त्यो कुराहरू अस्ट्रेलियामा नयाँ तरिकाले जस उहाँहरूलाई जस इन्जोय गर्नेछौँ।
ओके, अमितलाई चाहिँ बेसिकली कन्सर्टहरूमा जाँदाखेरि सबभन्दा धेरै रिक्वेस्ट आउने गीत चाहिँ कुन हो?
हजुर, त्यही अब मलाई जस अब मलाई चिनाएको गीत, अब मलाई जुन अब आइडलमा चिनाएको गीत पन्छी, त्यो गीत चाहिँ म प्रायः गाइरहेको हुन्छु।
पन्छी हो, पन्छी।
भनेपछि त्यो तिन चारचोटि त्यो रिपिटली गाइरहनुहुन्छ।
त्यस्तो नहोला, जस गाइरहेको हुन्छु त्यो गीत चाहिँ।
ओके, सुमितको के छ, अस्ट्रेलिया टुर कसरी फरक रहनेछ?
हेलो, फरक भन्नाले अब पवन छ हामीसँग, पावर प्याक पर्फर्मर होइन। अब उसले आगो नै लाउनेवाला छ। उसलाई चाहिँ मैले अघि पनि स्पेस अलिकति चाहिँ हामीलाई पनि राखिदेऊ भनिरहेको थिएँ मैले।
भनेपछि विशेष गरी यो भिडियो चाहिँ तपाईँले अस्ट्रेलियावासी नेपालीहरू पनि हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी इन्टरटेन गर्ने विचार गर्नुभएको छ, यहाँबाट के प्लान लिएर जानुभएको छ?
हजुर हजुर, अस्ट्रेलियाबाट पनि नेपाल आइडल, पुरै नेपाल आइडललाई नै धेरै सपोर्ट आएको थियो होइन। उहाँलाई धेरै thank you भन्न चाहन्छु यो इभेन्ट अर्गनाइज गरिदिनु भएकोमा।
अवसर
अनि त्यहाँ गएर हामी एकदमै धेरै रमाइलो गर्नेछौँ भन्न चाहन्छु।
अघि नै पनि मैले रविलाई पनि सोधेँ, केही नयाँ चिज गर्नुहुन्छ अस्ट्रेलिया गएर, केही नयाँ ट्राई गर्ने प्लान गर्नुभएको छ?
हजुर, अब म चाहिँ समुद्रमा हाम फाल्छु।
पुरै चुर्लुमे।
मजाले।
ओके, विशेष गरी यो चाहिँ अब विक्रम लगायत चारैजना हाम्रो नेपाल आइडल केटा भनौँ कन्टेस्टेन्टहरू रहेको छ। विशेष गरी धेरै महिलाहरूको चाहिँ भनौँ न एक खालको चाह आउने गर्छ कन्टेस्टेन्टहरू लिएर। फ्यान फलोवर कतिको भेट्नु भएको छ यस्तो कन्सर्टमा जाँदाखेरि र अस्ट्रेलियाबाट एक्सपेक्टेसन कस्तो छ? रवि बजार।
ए मेरो राम्रै छ। सबभन्दा चाहिँ बढी सुमितको आउँछ है केटीहरूको फ्यान, ओ सुमित भन्दै आउँछ होइन। सो हामीहरूको पनि हल्का फुल्का आइरहन्छ हो कि होइन?
सुमितलाई यो ठुलो आरोप लाग्यो।
उसले आफू बाँच्नलाई उसले मलाई भनिरहेको छ एक्चुअली।
होइन होइन होइन, मेरो होइन,
अनि यो सत्य घटनामा आधारित छ।
यो सत्य घटनामा आएर
साँचो एकदम।
बाँच्न चाहनु भएको
मिडियाको साथीहरूले हामीलाई खिच्दै हुनुहुन्छ, हामी पनि उहाँहरूलाई कैद गर्दैछौँ।
अब हाम्रो फ्यान छ, अब लाइक हुन्छ नि लेडी फ्यानहरूले चाहिँ मलाई दाइ नै भन्छ। अब होइन ठिकै छ, अब बहिनी बनाउनु पनि राम्रो हो।
You gotta get used to it, Bikram. म सामूहिक एकदम सार्वजनिक दिदी हुँ म।
तर फ्याक्ट कुरो हो, सुमितको चाहिँ लेडी फ्यानहरू धेरै छ।
राम्रो पनि छ त्यो भनेर आफै साइड लाग्नुभयो अनि सबै मलाई यहाँ उहाँहरूले चाहिँ आफू बाँच्नको लागि।
ओके रिमाजी, नयाँ के गर्ने प्लान हुन्छ योपालि अस्ट्रेलियामा?
नयाँ भन्दा पनि मेरो त सेकेन्ड भिजिट हो अस्ट्रेलिया, लामो समयपछि फेरि जाँदैछु, त्यही भएर म आफै पनि एकदमै एक्साइटेड छु होइन। अघि तपाईँले जुन प्रश्न गर्नुभयो जापान र यो टुरमा के डिफ्रेन्स हुन्छ, सबैभन्दा ठुलो डिफ्रेन्स भनेको चाहिँ मौसम हो। जापानमा एकदमै चिसो थियो भने यहाँ चाहिँ एकदम एक्सट्रिम गर्मी छ। सो होपफुल्ली यहाँ अब काठमाडौँमा पनि जाडो बढेको क्रममा हामी एकदम गर्मी ताप्न जाँदैछौँ। फरक यो हिसाबले कि यो टुरमा हामीसँग पवन जोइन हुनुभएको छ होइन, राइट। अनि सिन्स I hope यो सबै हाम्रो अस्ट्रेलिया बस्ने नेपालीहरूले पनि हेर्नुहुन्छ। So we are coming to your city. तपाईँकै यहाँकै मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो पहिलो यात्रा पर्थमा छ। कति तारिकमा छ हाम्रो इभेन्ट?
27।
27 27
27मा सो, फर्स्ट सो 27 जान। त्यसै गरी हामी सिडनी, मेलबर्न कहाँ कहाँ छ
मेलबर्न, अनि त्यसपछि टास्मानिया,
तास्मानिया।
ल लिस्टै हेर्ने।
क्यानबेरा,
लिस्ट? विक्रमले लिस्टै एकदम देखाइदिइहाल्नु भयो है। ओके, 27मा पर्थ, 29मा ब्रिस्बेन, अनि फर्स्टमा एडिलेड, थर्डमा मेलबर्न, फिफ्थमा एल्बरी, एटमा सिडनी, नाइनमा क्यानबेरा र 17मा हबर्टमा छ।
होबार्टमा पनि छ।
हजुर, अनि हामी एकदमै एक्साइटेड छौँ। आशा गर्छौँ यहाँहरू सब परिवार लिएर हाम्रो नेपाल आइडलका सम्पूर्ण कन्टेस्टेन्टको लाइभ प्रस्तुति हेर्न हामी जतिकै एक्साइटेड हुनुहुन्छ होला। सँगै यस प्लिज
आइदिनु होला, सबैजना आइदिनु होला, हामीसँगै इन्जोय गर्न रमाउन आइदिनु होला। So see you soon.
See you. हजुरको अरू केही प्रश्न बाँकी छ? अवसर संयोग जुडेको भन्न सकिन्छ, चाहनाले भन्दा पनि यो संयोगवश जाडो छलिन पुग्ने भयो अब नेपालको जाडो।
अघि मैले अलिकति लेडिज फ्यानको कुरा गरेको थिएँ, अब अलिकति केटा फ्यानहरूको कुरा गर्छु होइन। अब अस्मिता एक्लै हुनुहुन्छ, सबै केटाहरूको चाहिँ आँखा चाहिँ अस्मितामै हुन्छ,
ल हो र,
थाहा थिएन आजसम्म पनि।
सबैजना मलाई बहिनी भनेर बोलाउनुहुन्छ अहिलेसम्म जो जो भेट्या हुन्छ, अथवा कि त बहिनी कि त दिदी भनेर धेरैजना भेटेको छु मैले।
ओके,
ए हो, तर मैले भेटेको छु धेरै जसो।
अनि मैले तपाईँको प्रश्नको आशय नै बुझिरहेको छैन, एक्चुली कम्प्लिट प्रश्न गर्नुहोस् न।
भनेको चाहिँ फ्यानहरूले घेर्ने चान्सेस कतिको धेरै छ भन्ने खालको प्रश्न मेरो। अस्ट्रेलियामा कतिको भेटिने छ भन्ने कुरा।
युजली यस्तो हो, उहाँहरू पर्फर्म गर्ने बेलामा अन स्टेज बसेर पर्फर्म गर्नुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि अडियन्ससँग भेट हुने भनेको स्टेजबाट एउटा कलाकारको दर्शक या श्रोतासँग भेट हुने हो कि पर्सनली त्यसो भेट्ने खासै अवसर मिल्दैन। तर यो पालि चाहिँ अस्ट्रेलियामा चाहिँ हाम्रो मिट एन्ड ग्रिटहरू पनि धेरै छ। सो होपफुली हामीले हाम्रो शुभचिन्तकहरूलाई प्रत्यक्ष भेटेर कुराकानी गर्ने, उहाँहरूलाई अझ बुझ्ने अवसर पनि प्राप्त गर्छौँ भन्ने आशा गरेका छौँ।
ओके, एन्डतिरै छौँ हामी, केही भन्न चाहनुहुन्छ अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई पनि प्लस यहाँको
हामीले लगभग अघि स्केड्युल त यहाँकै मिडिया मार्फत जानकारी गराइसक्यौँ होइन। हामी एकदमै एक्साइटेड छौँ। युजली हामी टेलिभिजनमा, विशेष गरी टेलिभिजन या ठुलो पर्दामा काम गर्दाखेरि चाहिँ हामीलाई कसले माया गर्नुहुन्छ, कसले सपोर्ट गरिराख्नु भएको हुन्छ त्यो चाहिँ हामीलाई त्यति थाहा हुँदैन। सो यस्तो खाले कार्यक्रमहरूमा चाहिँ हामीले लाइभ हाम्रो शुभचिन्तकहरूलाई भेट्ने अवसर पाउँछौँ। हामी सबैजना एक्साइटेड हुनुहुन्छ?
विक्रमजीबाट केही भन्न चाहनुहुन्छ?
यस,
अब यो हाम्रो सेकेन्ड टुर अस्ट्रेलिया, अब एकदम एक्साइटेड छौँ हामी अब उता पर्फर्म गर्न। प्लस हामीलाई चाहिँ अब अस्ट्रेलियामा चाहिँ अब लङ टाइम छ, जापानमा चाहिँ लाइक एक हप्ता जति वान विक टाइममा भयो। अब अस्ट्रेलिया चाहिँ अब लाइक लगभग एक महिनै छ।
एक महिना
अब एक महिनाको धेरै लङ टाइम हो, त्यही भएर एकदम त्यो लङ टाइमसम्म नि अब मलाई त मेन चिन्ता भनेको अब गर्मी फेरि एकदम गर्मी छ भन्ने सुनेछ। अब म फेरि अब गर्मी फेरि खप्नै सक्दिनँ फेरि होइन, त्यसको अलिक चिन्ता लाग्छ। तर अब अस्ट्रेलिया लाइक हुन्छ नि, अब मेरो केसमा चाहिँ अब मैले नि लाइक आइडलभन्दा अगाडि चाहिँ लाइक एब्रोड स्टडीमा चाहिँ मैले अस्ट्रेलिया नै चुज गर्थेँ कि त्यही भएर अहिले चाहिँ ठ्याक्क माहौलै फरक भएको छ क्या। त्यति बेला पढ्न जाने सोचमा अहिले चाहिँ लाइक यता गीत गाउन गइरहेको छु भन्ने टाइपको सोचमा अहिले कला।
कलाकार as an artist.
Sorry, thank you.
Congratulation Bikram.
एक महिनाको ड्युरेसन छ भन्नुभयो, घरलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, मिस गर्छु मैले अघि भर्खरै फोन गरेँ,
घरलाई फोन गर्नुभयो कि घरवालीलाई?
घरलाई फोन गरेँ, घरवालीले अलिक भित्र पनि टाइम छ, अहिले फोन गर्छु म घरवालीलाई अहिले।
यता अस्मिताको के छ, के भन्न चाहनुहुन्छ?
दाइले भने जस्तै हाम्रो पनि यो सेकेन्ड टुर भयो। सो इक्वली हामी सबैजना एक्साइटेड छौँ। जुन अब हामीले जापानमा आफ्नो पर्फर्मेन्स दिएर आयौँ, त्यहाँ पनि हामी अब सबैजनाको अगाडि पर्फर्मेन्स गर्न एकदम एक्साइटेड छौँ। सो एक महिनाको यात्रा छ, सो I think रमाइलो हुन्छ होला।
त्यही हो, अब आएपछि पछि फेरि अर्को इन्टरभ्यूमा भनौँला।
कस्तो भयो यात्रा भनेर अनुभव
पावर प्याक पर्फर्मर पवन के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो पहिलोपल्ट हो, अनि एकदम एक्साइटेड छु, मैले अहिले भनिहालेँ होइन। अनि जे होस् अहिले मनमा खुल्दुल भइरहेछ, त्यो खुल्दुल मेटाउन चाहिँ म त्यहाँ जान लागेको खास।
Okay, best of luck, यहाँले राम्रो गर्नुहुनेछ।
Thank you दाइ।
सो सुमित, अन्तिममा के भन्न चाहनुहुन्छ?
जापानमा पाए जस्तै माया पाउँछौँ भन्ने विश्वास छ मलाई। उहाँहरूले त्यति नै एक्साइटमेन्ट साथ हेर्नुहुन्छ होला हाम्रो पर्फर्मेन्स भन्न चाहन्छु।
अमित,
त्यही हो, अब तपाईँहरूको ठाउँमा आउँदैछौँ हामी, नजिक सिटी हुने म रिमा दिदीले पनि सेड्युल भनिसक्नु भयो होइन। सो प्रयास गर्नु होला सम्पूर्ण आएर हाम्रो टप 6को लाइभ पर्फर्मेन्स हेरेर साथ दिनु होला भन्छ।
रवि, अन्तिम।
म पनि त्यही हो, अब सबै जसरी हामीले जापानमा जति पनि नेपाली दाजुभाइहरूलाई इन्टरटेनमेन्ट गराएका थियौँ, आशा छ होपफुल्ली त्योभन्दा पनि अझै एकदम केही सिकेका छौँ जापानबाट। सो त्यसलाई चाहिँ त्यता देखाउने प्रयास गर्नेछौँ। यो बिचको ग्यापमा पनि केही कुराहरू नयाँ लिएर आएका छौँ। सो सबैलाई चाहिँ एउटा इन्टरटेनमेन्ट गराउनेछौँ, सकिन्छ आफ्नो तर्फबाट बेचिदिनेछौँ। आइपर्ने सबै ठाउँमा आउनु होला, सम्पूर्णले इन्जोय गरिदिनु होला। तपाईँ बिना हामी अधुरो छौँ, सबैजना आउनु होला। Thank you so much.
Thank you so much.
भन्दै यो इन्टरभ्यू चाहिँ सी you again. अब फर्किँदा कुराकानी गर्नुपर्छ है। See you, bye. See you. Asmita, एकचोटि। अमित।